नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला म छु प्रधानमन्त्री कार्यालय अगाडि, जहाँ यति बेला आधिकारिक ट्रेड युनियनको निर्वाचन भइरहेको छ। प्रधानमन्त्री कार्यालय लगायत देशैभरका निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भएको छ, जहाँ 55,355 कर्मचारीले आफ्नो मत खसालेका छन्। यसपटक भएको ट्रेड युनियनको निर्वाचन पहिलो र आधिकारिक हो। यसअगाडि नेपाली कङ्ग्रेस निकट, नेकपा एमाले निकट, नेकपा माओवादी केन्द्र निकट र अन्य विभिन्न मधेसी दलहरूसँग आबद्ध सरकारी कर्मचारीहरू विभाजित भएका थिए र सरकारले यसलाई एकै सूत्रमा बाँध्न र एउटै ट्रेड युनियनको निर्वाचन गर्नका लागि यो निर्वाचन सम्पन्न गराएको हो। यद्यपि यस बीचमा पनि कर्मचारीहरू विभाजित भएर आफ्नो मत हालेका छन्। खास गरी समानुपातिक प्रणाली अनुसार भएको यो निर्वाचनले सबै दल निकट कर्मचारीहरूलाई पदमा पुर्याउने त निश्चित छ, यसले साँच्चै के कर्मचारी प्रशासनमा सुधार ल्याउन सक्ला, यो भने ज्वलन्त प्रश्न बन्ने गरेको छ। खास गरी प्रधानमन्त्रीहरू जो यो सिंहदरबार छोडेर निस्कने बेलामा कर्मचारीलाई धारे हात लगाउँदै सराप्दै निस्कने गरेका छन्, कर्मचारी प्रशासनप्रति असन्तुष्टि जनाउँदै निस्कने गरेका छन्। यस्तो अवस्थामा भएको कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचनले के साँच्चै समाधान देला? आजको इस्यु अफ the डेमा हामी यो प्रसङ्ग उल्लेख गर्नेछौँ र आधिकारिक ट्रेड युनियनको निर्वाचन क्रममा देशभर देखिएका दृश्यहरू कस्ता थिए त्यो प्रस्तुत गर्नेछौँ यो सन्दर्भमा। के को आधारमा भोट हाल्नुभयो तपाईँ?
हामी निजामती कर्मचारीहरूको हकहितको लागि, हाम्रो हकहित सुनिश्चित गर्नको लागि आधिकारिक ट्रेड युनियनको चुनाव आज भइरहेको छ। यसमा चाहिँ हाम्रो पनि प्रतिनिधित्व होस् भनेर चाहिँ मैले आफूले रोजेको एउटा ट्रेड युनियनलाई भोट हालेँ।
प्रधानमन्त्री कार्यालयमा कार्यरत हुनुहुन्छ। हरेक प्रधानमन्त्रीहरू जब सत्ताबाट बाहिरिन्छन्, कर्मचारी तन्त्रले काम गर्न दिएन अनि यस्तै कर्मचारी तन्त्र राजनीतिकरण हाबी भयो भन्ने आरोपहरू खेप्दै हुनुहुन्छ। यस अवस्थाको बीच साँच्चै कर्मचारीहरू देशप्रति इमान्दार छैनन् हो?
मलाई त्यस्तो लाग्दैन, किनभने कर्मचारीहरूले यत्रो तपाईँको राज्यको जति पनि कामहरू छन्, राज्य निर्माण गर्नेदेखि लिएर पुनर्निर्माणको काम, अहिले म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा जति पनि कर्मचारीहरू अहिले गाउँ गाउँमा खटिएर गएका छन्, गाउँमा गर्ने एउटा निजामती कर्मचारी मात्रै छन्। कर्मचारीले नगरेको भन्न यो मिल्दैन। कर्मचारीले जुनसुकै बेला राज्यलाई चाहिँ सहयोग गरेका छ।
तपाईँ भन्नुभयो पुनर्निर्माण प्राधिकरण पैसा गाउँ गाउँसम्म निकासा भइसक्यो, आजसम्म पाउने व्यक्ति भने औँलामा गन्न सकिनेछन्, होइन? कर्मचारी तन्त्रको ढिला सुस्ती, काम गराएको शैली र राजनीतिक कर्मीको बिचको काम गराएको शैली चाहिँ मिल्दैन?
त्यस्तो हो जस्तो मलाई लाग्दैन, किनभने प्राधिकरण गठन भइसकेपछि, प्राधिकरण गठन भएको आज 3-4 महिना भयो, त्यस पछाडि कर्मचारीहरू राज्यको नीति निर्माण, जति नीति निर्माण बनाउनु पर्ने त्यो बनाइसकेपछि अहिले कर्मचारीहरू गाउँ गाउँमा गइरहेछन्। अहिले सम्झौताको काम भइरहेछ। सम्झौता भएपछि र के अरे खातामा पैसा जम्मा गर्ने काम भइरहेको छ। मलाई त्यस्तो भयो जस्तो लाग्दैन। ढिलासुस्ती प्राधिकरण गठन हुन केही ढिलासुस्ती भयो, त्यस पछाडि चाहिँ कामहरू पुनर्निर्माणको काम अगाडि बढिरहेको छ।
अब यो आधिकारिक ट्रेड युनियनको निर्वाचनले तपाईँको जुन जुन छाता सङ्गठनहरू छन्, कोही कङ्ग्रेस निकट, कोही एमाले निकट, कोही माओवादी निकट, कोही मधेसी दल निकट, यिनीहरूको एक थरी राजनीति हुने अनि आधिकारिक ट्रेड युनियनको एक थरी राजनीति हुने, राजनीतिक तानातान र खिचतानीले त झन् कर्मचारी तन्त्रमा राजनीतिकरण बढी हुने भयो।
होइन, त्यस्तो हुन्न, किनभने त्यही नहोस् भनेरै आधिकारिक ट्रेड युनियन जहाँ जहाँ चाहिँ अब राज्यको प्रतिनिधिमूलक ठाउँमा चाहिँ ट्रेड युनियन पनि पुगोस्, एउटा साझा ट्रेड युनियन चाहिँ पुगोस् भन्ने हिसाबले नै यो गठन गरिएको हो, राज्यले गरे हो र त्यसको लागि आज चुनाव हुँदैछ। अब त्यस्तो हुँदैन। अब एउटा जुन ट्रेड युनियन छ, आधिकारिक ट्रेड युनियन, त्यसै मार्फत काम हुने हो। अब त्यस्तरी अन्य त राजनीतिक दल निकट भएर त्यस्तो काम हुन्छ जस्तो मलाई लाग्दैन।
केशव प्रसाई एउटा नायब सुब्बाले दिने हिजोसम्मको सेवा र भोलिदेखिको सेवा के हुन्छ र?
अब अझ राम्रो हुन्छ। अब हेर्दै जानुहोस्, पुनर्निर्माणमा आउनुहोस्। अब कर्मचारीले हाम्रो आधिकारिक ट्रेड युनियनको जब प्रतिनिधि हुन्छ, अब हाम्रो काममा पहिलाको भन्दा अब अझ राम्रो हुन्छ।
तपाईँलाई सरुवा बढुवा गर्ने, तपाईँलाई राम्रो ठाउँमा पुर्याइदिने अथवा राम्रो पोस्टमा पुर्याइदिने, जबसम्म काम चाहिँ आश्वासनहरू अथवा यो राजनीतिकरण जबसम्म हुन्छ तबसम्म यो कर्मचारी तन्त्रबाट त्यस्तो ठुलो आशा गर्न सकिन्छ?
होइन, त्यस्तो होइन। सरुवा बढुवा मात्रैको लागि कर्मचारीलाई चाहिँ यो आधिकारिक ट्रेड युनियन होइन, यो राज्यको राज्यको आम जनताको पुनर्निर्माणको काममा चाहिँ पुनर्निर्माणदेखि लिएर राज्य सञ्चालनको काममा चाहिँ सहयोग गर्नको लागि चाहिँ ट्रेड युनियनको गठन हुँदैछ। त्यो कारणले गर्दा मलाई त्यस्तो सरुवा बढुवा मात्रै चाहिँ त्यो अर्थमा चाहिँ बुझिदिनु भएन हजुरहरूले पनि।
के को आधारमा मत हाल्नुभयो तपाईँले?
यो के को आधार भन्दा पनि यो निजामती सेवालाई प्रभावकारी बनाउन र यो आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था भएकोले र यसको अन्तिम उद्देश्य भनेको नागरिकलाई सहज तरिकाले सेवा प्रवाह।
तपाईँले हिजोसम्म जसले तपाईँलाई सरुवा बढुवामा सहयोग गर्यो, अब भोलि जसले सरुवा बढुवा गर्छ, सहयोग गर्छ, त्यसैलाई त हाल्नुभयो होला करिब।
होइन, त्यस्तो हुँदैन। यसको मर्म चाहिँ त्यो होइन। यसको मर्म भनेको आधिकारिक ट्रेड युनियनको मुख्य काम भनेको निजामती सेवालाई गतिशील बनाउनको लागि, यसलाई समयसापेक्ष रूपमा सेवा प्रवाह गर्नको लागि, सुधार गर्दै लैजानको लागि, यसले सरकारलाई सुझाव दिनको लागि एउटा रचनात्मक भूमिका निर्वाह गर्नको लागि गठन गरिएको यो आधिकारिक ट्रेड युनियन हो। त्यसकारण यसले सरुवा बढुवा भन्दा पनि यसले नागरिकहरूलाई पुर्याउनु पर्ने सेवा प्रवाहमा सुधार गर्न, नागरिक र जनता बिचको सरी के अरे सरकार र जनता बिचको सेवा प्रवाह सम्बन्धलाई सुधार गर्नको लागि यसको गठन भएको हो। त्यसले यसलाई यही ट्रेड युनियनलाई सरुवा बढुवा मात्रै केन्द्रित गर्नु हुँदैन भन्ने मेरो धारणा छ।
जहाँ गयो भने पनि जब भन्सार कार्यालयमा पुग्छ, जब मान्छे एउटा सेवाग्राही यातायात कार्यालयमा पुग्छ, जब एउटा कार्य के अरे काम गर्ने मान्छे चाहिँ मालपोत कार्यालयमा, नापी कार्यालयमा पुग्छ, त्यहाँ त सबभन्दा बढी कमिसन नदिकन, तपाईँहरूलाई कमिसन जबसम्म पैसा नदिकन काम नहुने वातावरण छ। यस्तो अवस्थामा तपाईँहरू जस्तो कर्मचारीको यो ट्रेड युनियनबाट आम नागरिकले अपेक्षा गर्न सक्छन् नयाँ कुरा?
यसलाई यो अब हामीहरूको कमजोरीको रूपमा लिनुपर्छ र यो विकृति हो, हामीहरूलाई यसलाई समूल नष्ट गर्दै यसलाई सुधारको रूपमा लिनुपर्छ र यो भनौँ न नयाँ नेपाल निर्माणको रूपमा यसलाई यो विकृति हो, यसलाई तुरुन्त निर्मूल गर्नुपर्छ भन्ने मेरो धारणा छ।
तपाईँले दिने हिजोसम्मको सेवा र भोलिदेखिको सेवामा के फरक आउँछ र यसबाट?
यो सुधार त निरन्तर हुन्छ, यो अन्त्य हुँदैन, सुधारको अन्तिम गन्तव्य हुँदैन, यो सुधार भइराख्ने कुरा हो र मेरो चाहिँ रचनात्मक सुधार चाहिँ यसमा भइरहनै राख्नेछ।
तपाईँ प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ आज, भोलि कहाँ पुग्नुहुन्छ होइन? प्रधानमन्त्री कार्यालयमा हरेक प्रधानमन्त्रीहरू कर्मचारीप्रति असन्तुष्टि जनाउँदै यो ढोकाबाट बाहिरिन्छन्। बाहिरिने बेलामा साँच्चै कर्मचारी प्रशासनहरूले चाहिँ सहयोग गर्दैन काममा?
यो त्यस्तो हजुरले भने जस्तो प्रधानमन्त्रीज्यू अथवा राजनीति र प्रशासनको बिचको सम्बन्ध त्यति नराम्रो होइन। राजनीतिलाई प्रशासनले चाहिँ सधैँ सहयोग नै गरेको छ नीति निर्माणको क्रममा र नीति कार्यान्वयनको क्रममा। अब त्यो अलिअलि केही सम्बन्धहरूलाई हामीहरूले थप सुधार गर्दै लानुपर्छ।
आफ्नो चाहिँ विचारको हो होइन।
तपाईँ राजनीतिक प्रेरित भएर हाल्नुभयो कि व्यक्ति प्रेरित भएर हाल्नुभयो कि त सङ्गठन प्रेरित भएर हाल्नुभयो?
सङ्गठन प्रेरित भएर हालेको।
तपाईँलाई जसले आजसम्म सहयोग गरेका थिए अथवा सरुवा बढुवामा तपाईँले भनेको बेलामा काम गरिदिन्थे उनीहरूको आधारमा?
त्यही आधारमा जसको एउटा भनौँ न स्पष्ट भिजन छ ऊ छ होइन, जसले चाहिँ अब सहयोग गर्छ, जसको स्पष्ट लक्ष्य उद्देश्य छ, त्यसको आधारमा मैले भोट हालेको।
अब यो चुनाव भइसकेपछि, ट्रेड युनियनको निर्वाचन भइसकेपछि तपाईँले दिने सेवामा के फरक आउँछ भोलिदेखि?
यसले एउटा अहिलेसम्म चाहिँ अब विभिन्न चाहिँ होइन आफ्नो आफ्नो सङ्गठनको चाहिँ अब उसबाट थियो भने अब यसको चाहिँ फाइनल भएपछि एउटै चाहिँ जुन निजामती चाहिँ सङ्गठन, निजामती क्षेत्र सेवाभित्रको एउटै चाहिँ सङ्गठन हुन्छ र त्यसले चाहिँ के हुन्छ भन्दा सामूहिक रूपमा पहिला के हुन्थ्यो भन्दा भिन्न भिन्न चाहिँ हुन्थ्यो, त्यसमा अब कोही कुराहरू चाहिँ अलिकति एउटाले एउटा कुरा उठाउने, अर्कोले अर्को उठाउने, त्यसमा केही विवाद पनि हुन्थ्यो बढी। र यसमा भयो भने एउटै अलिक सशक्त र आफ्नो चाहिँ जुन माग हुन्, जुन जनताको सेवा कसरी चाहिँ प्रभावी बनाउनुपर्छ भने त्यसमा चाहिँ एउटा स्पष्ट भिजनसहित अगाडि बढ्न सहज हुन्छ यसले।
के को आधारमा हाल्नुभयो, कसलाई भोट हाल्नु?
कर्मचारीको पक्षमा आजसम्म उठाएका एजेन्डाहरू लक्ष्यमा पुर्याउने सङ्गठनलाई भोट हालेँ, जसमा म पनि आबद्ध छु।
कुनमा हुनुहुन्छ आबद्ध? अलिकति नागरिकले बुझ्ने गरी भन्नु।
म नेपाल निजामती कर्मचारी सङ्गठनमा आबद्ध छु।
सङ्गठनमा आबद्ध हुनुहुन्छ तपाईँहरू। जसरी तपाईँ एकजना नेता प्रतिनिधित्व गर्ने कर्मचारीको नेता हुनुहुन्छ र यस बिचमा तपाईँले प्रधानमन्त्री कार्यालयमा हेर्नुभयो, हरेक सरकार परिवर्तन भएपछि प्रधानमन्त्रीहरूले तपाईँहरूप्रति धारे हात लाएर निस्किन्छन्। किन कर्मचारी प्रशासन गतिशील छैन यो देशको?
जनताको असन्तुष्टि र राजनीतिक कार्यक्रमको बिचमा मिलनबिन्दु भेटिएको छैन। त्यो दुईवटा मिलनबिन्दु नभएकोले गर्दाखेरि धारायातको अवस्था आएको हो। त्यो दुइटै कुराहरू क्रमशः समाधान हुँदै जान्छन्।
तपाईँले भन्नुभयो कि हरेक वर्ष यस्तै भन्नुहुन्छ र तपाईँहरूको यो जुन राजनीतिकरण छ नि, अहिले कोही काङ्ग्रेस निकट, कोही एमाले निकट, कोही माओवादी केन्द्र निकट, कोही मधेसी दलहरू निकट, यसरी विभाजित भएर कर्मचारीलाई जब ट्रेड युनियनको अधिकार दिएको छ, यसले त राजनीतिकरण बढाउँछ होइन र?
हामी विभाजित होइनौँ, हामी समस्यामा एकबद्ध भएर आएका हौँ। समस्या तलमाथि भएका होलान्, त्यसलाई क्रमशः समाधान गर्दै लान्छौँ।
भन्सार कार्यालयमा जानुहोस्, तपाईँ नापी कार्यालयमा जानुहोस्, मालपोत कार्यालयमा जानुहोस् अनि यातायात कार्यालयहरूमा जानुहोस्, जनताले त घुस नदिकन तपाईँहरूलाई काम बन्दैन नि।
त्यो तथ्याङ्कको अभावमा त्यो अवस्था आएको हो। तथ्याङ्क जब सिर्जना हुन्छ त्यो कुराहरू न्यूनीकरण हुँदै जान्छन्।
कसरी हुन्छन्? कसरी तपाईँहरूको यो आधिकारिक ट्रेड युनियनको निर्वाचनले यस्ता विकृतिलाई हटाउन सक्ला?
आधिकारिक ट्रेड युनियन कानुन नियमअनुसार चल्छ, कानुन नियमले त्यो कुरालाई न्यूनीकरण गर्छ।
अब तपाईँको जति नै भए पनि समानुपातिक अनुसार त तपाईँको पनि बहुमत आउँदैन, कुनैको पनि बहुमत आउने अवस्था छैन। अध्यक्ष एउटाको होला, कोषाध्यक्ष एउटाको होला, महासचिव अर्कोको होला, अनि फेरि सरुवा बढुवामा त ती तपाईँको दल निकटका हाबी त हुने भयो नि।
नीतिहरूलाई मन्थन गर्न सबै ठाउँ सबै पक्षले एकै ठाउँ ल्याउनु पर्ने आवश्यकता हुन्छ। त्यसलाई अहिले पहिलोपल्ट एक ठाउँमा ल्याउँदैछ। एक ठाउँमा ल्याइसकेपछि त्यसलाई नीतिपरक ढङ्गले समाधान गर्दै लगेपछि त्यो हाबी पनि कम हुन्छ र हामी पनि कमजोर पक्षबाट माथि आउँछौँ।
कर्मचारी प्रशासन खासमा किन यस्तो चलायमान छैन, जनताप्रति किन यति धेरै उत्तरदायी बन्न सकिरहेको छैन होला आजसम्म?
राजनीति उत्तरदायी नभएर हो। राजनीति उत्तरदायीसँगै कर्मचारी तन्त्र पनि उत्तरदायी हुन्छ।
राजनीतिप्रति तपाईँको औँला उठ्यो नि।
राजनीति चाहिँ सङ्क्रमणकालले गर्दाखेरि व्यवस्थित हुन सकेन। त्यो व्यवस्थित हुन बित्तिकै कर्मचारीहरू आफ्नो लाइनमा आइपुग्छन्।
जस्तो आज भोट गर्नु भएको छ, कर्मचारी नेता हुनुहुन्छ, किन भोट गरिएको आज?
यो वास्तवमा विश्व इतिहासमै निजामती कर्मचारीहरूको हकहितको लागि यो आधिकारिक ट्रेड युनियनको व्यवस्था नेपालको संविधान र कानुनले गर्यो र यो कानुन बमोजिम गठित ट्रेड युनियनलाई मताधिकार गर्ने व्यवस्था भएको हिसाबले भोट भएको हो।
यसले कतिको सुधार ल्याउला ट्रेड युनियनहरूमा?
यो पक्कै पनि सुधार ल्याउँछ। निजामती क्षेत्रमा आधिकारिक ट्रेड युनियनले निजामती कर्मचारीहरूका पेसागत हकहित, सुरक्षा र व्यावसायिक मर्यादाका विषयहरूमा आवाज बुलन्द पार्छ र निजामती कर्मचारीहरूको व्यावसायिक सुरक्षाको सुनिश्चितता यो आधिकारिक ट्रेड युनियन भइसकेपछि हुन्छ।
घुसखोरी, खास गरी कर्मचारी तन्त्रप्रति राख्ने आरोपहरू, काम नगर्ने, ढिला सुस्ती, अनि हरेक प्रधानमन्त्रीहरूले धारे हात लगाउँदै सिंहदरबार निस्किन्छन्, यसमा के फरक आउला?
होइन, यो वास्तवमा निजामती कर्मचारीहरूलाई आम जनताहरूले सबैले लगाएको आरोप हो। यो आरोपमा सत्यता छैन। किन भन्दा निजामती कर्मचारीहरू आफ्नो जति पेसागत दक्षता र व्यावसायिकताको हिसाबले काम गरिरहेका छन् र अरूले भने पनि उहाँहरू आफ्नो काममा हामीहरू खटेकै छौँ र लागेकै छौँ र यस्ता आरोपहरू त यो निजामती सेवाको स्थापनाकालदेखि नै लाग्ने गरेका हुन्, अहिलेका आरोपहरू होइनन्। वास्तवमा कोही त्यस्तो भए समग्र निजामती सेवालाई नै त्यस्तो खालको छ भनेर भन्न मिल्दैन।
सुदृढीकरण यसले कतिको गर्छ?
सुदृढीकरणको लागि नै आधिकारिक ट्रेड युनियन हो। ट्रेड युनियन, आधिकारिक ट्रेड युनियनले अब निजामती सेवा
7वटाबाट 8वटा त हुने होइन यो ट्रेड।
होइन, अब निजामती क्षेत्रमा आधिकारिक ट्रेड युनियन निर्वाचन भइसकेपछि यसले 4वटा ट्रेड युनियनको कल्पना गरेको छ आधिकारिकमा प्रतिनिधित्व गर्ने। सायद त्योभन्दा पनि कम हुनसक्छ, अझै कम हुनसक्छ।
अब सुधारका कामहरू के हुन सक्छन्? 2 1 2 3 गरेर भन्नु,
अब निजामती सेवामा सुधारका कुराहरू पहिला कुरो त निजामती कर्मचारीको पेसागत मर्यादाको कुरो, व्यावसायिक सुरक्षाको कुरो र निजामती सेवा कानुनहरूमा सुधारका कुराहरू हुन्छन्। अब यसपछि यी तिनवटा कुराहरूलाई जोड दिन्छन् र तिनवटा कुराहरू भइसकेपछि समग्र रूपमा निजामती कर्मचारीहरूको व्यावसायिकताको विकास हुन्छ, अनुशासन हुन्छ, मर्यादा हुन्छ र यो सामाजिक रूपमा पनि निजामती सेवा अझ प्रतिष्ठित र मर्यादित हुन जान्छ।
के को आधारमा भोट हाल्नु?
हामीले निजामती सेवालाई व्यवस्थित मर्यादित बनाउनको लागि कुन संस्थाले व्यवस्थित र मर्यादित निजामती सेवालाई बनाउन सक्छ भन्ने आधारमा मत हाल्यौँ र त्यो आधार नेपाल निजामती कर्मचारी युनियन र सङ्घ मात्र हो भन्ने हाम्रो विश्वास छ।
तपाईँले जसलाई भोट हाल्नुभयो निजामती कर्मचारी युनियन सङ्घ, तपाईँ बढी राजनीतिक प्रेरित भएर हाल्नुभयो कि कर्मचारी प्रेरित भएर?
हामी कर्मचारी प्रेरित भएर हालेको निजामती सेवामा रहेको अत्याधिक राजनीतिकरणलाई आगामी निर्वाचनपछि त्यसलाई अन्त गर्दै निजामती सेवामा सुदृढ बनाउनको लागि हामीले पहल गर्छौँ।
तपाईँले त भन्नुभयो, तर व्यवहारमा त्यस्तो देखिसकेको छैन। जहिले पनि प्रधानमन्त्रीहरू, मन्त्रीहरू जब राजीनामा दिएर बाहिर निस्किन्छन्, कर्मचारी तन्त्रको घोर विरोध हुन्छ र कर्मचारी तन्त्रले प्रशासनले सहयोग गरेन, त्यसकारण हामी असफल भयौँ भन्ने कुरा आउँछ। साँच्चै यो देशको कर्मचारी प्रशासन विकासको बाधक अथवा नीतिगत रूपमा काम गर्न नदिने हो?
होइन, राजनीतिक दलका नेताहरूले आफ्नो असक्षमता लुकाउनको लागि निजामती सेवालाई दोष दिनेका हुन्। हिजो सङ्कटको अवस्थामा पनि निजामती सेवाले मात्रै गाउँ गाउँमा सर्भिस दिएको छ। जुन बेला राजनीतिक संस्थाहरू गाउँमा जान सकेका थिएनन् त्यो बेलामा कसले जनताको समक्ष सेवा दिन सक्यो? यही निजामती सेवाले होइन। त्यसैले निजामती सेवालाई यो लान्छना लाउनु भनेको राजनीतिक दलहरूले आफ्ना कमजोरीहरू ढाकछोप गर्नको लागि मात्र हो, यसमा सत्यता छैन।
अब जब निर्वाचन भइसक्यो, अब भोलिका दिनमा आधिकारिक ट्रेड युनियन पनि आउँछ, त्यसमाथि तपाईँ कर्मचारी युनियन सङ्घ, उता राष्ट्रिय कर्मचारी सङ्गठन सङ्घ सबै रहने र राजनीतिकरण झन् थोपरिने बढ्ने दिशातिर गयो
होइन, आपसी छलफलद्वारा निजामती सेवाको सुदृढीकरणको लागि हामीले ऐक्यबद्ध भएर जुन रूपमा आए पनि, जुन विचारले आए पनि हामी एक भएर निजामती सेवाका सम्पूर्ण समस्याहरू, सङ्कटहरूलाई समाधान गर्दै निजामती सेवालाई सुदृढ, सक्षम र जनतामुखी बनाउँदै कर्मचारीहरूको पनि हक हितको लागि हामीले एउटा फोरमलाई सदुपयोग गर्ने हो।
विश्वकै पहिलोपटक भइरहेको ट्रेड युनियन हो को निर्वाचन हो। निश्चय नै अब यो धेरै ट्रेड युनियन खुले, यी सबै ट्रेड युनियनहरूको भन्दा एउटा मात्रै ट्रेड युनियन रहोस्, यसैको विकास होस् र सरकारलाई पनि सजिलो हुने र सबै आम कर्मचारीलाई पनि सजिलो हुने र यो बढी राजनीति नहुने भन्ने लिइएको छ। यसकारण हामी सेवामुखी नै हुने र जनताको सेवा सुविधालाई बढी ध्यान दिने र हामी एउटा निजामती सेवालाई विकसित र विशुद्ध पेसागत सङ्गठनका रूपमा लिने हाम्रो उद्देश्य हो।
तपाईँको उद्देश्य त राम्रो हुन्छ, कहिले पनि उद्देश्यहरूमा नराम्रो अथवा नीति कार्यक्रमहरू नराम्रो छैनन्, तर प्रवृत्तिगत रूपमा त ट्रेड युनियनहरूले राजनीतिकरण त भित्राएकै हो नि होइन? तपाईँ एउटा पार्टीको छातामुनि चाहिँ चुनाव लड्ने अनि त्यो कर्मचारी प्रशासनले कसरी सुदृढ अथवा निष्पक्ष सेवा दिन सक्छ?
होइन, यो राजनीतिकरण हामीलाई आरोप लागेको छ, यो लगाइएको छ वास्तवमा, तर विशुद्ध हामी ट्रेड युनियन कर्मी हो र अब पोलिटिकल पार्टीहरूले पनि कसै कसैले भन्यो होला नि यो हाम्रो यस्तो उस्तो भनेर हामीलाई जाने लगा होला, तर हामी विशुद्ध प्रजातान्त्रिक लोकतान्त्रिक उसमा आस्थावान विशुद्ध ट्रेड युनियन कर्मी हौँ हामी।
एउटा कर्मचारी नेता भएको हिसाबले हेर्नुभयो, कस्तो पाउनु भएको छ? मतदानहरू कसरी भयो?
मतदान असाध्यै राम्रो भइरहेछ र मलाई के अनुभव भइरहेछ भने यो जनताहरूले भोट हाल्दा र कर्मचारीहरूले भोट हाल्दा धेरै फरक रहेछ र यो सुरक्षाकर्मी लगायत खटेका कर्मचारीहरूलाई अत्यन्त आनन्द आइरहेछ। एकदम कुनै केही कुराको डर भर अथवा केही कुरा छैन, एकदम स्वतःस्फूर्त खटेको मैले भेटाएँ। असाध्यै राम्रो भइरहेछ।
अब यो नेपालको इतिहासमा वास्तवमा नै विश्वमै यो निजामती कर्मचारीहरूलाई यो ट्रेड युनियनको अधिकार दिइएको, आधिकारिक ट्रेड युनियनको निर्वाचन भनेको नेपालको सन्दर्भमा मात्र नभएर विश्वको लागि यो उदाहरणीय हो। नेपालको यो ऐतिहासिक सन्दर्भमा यो ऐतिहासिक अवसर भएको हुनाले एकदम उच्च मनोबल, उत्साह, हौसला, जोस र जागरका साथ हामी यो आधिकारिक ट्रेड युनियन निर्वाचनमा सहभागी भइरहेछौँ।
तपाईँ भन्दै हुनुहुन्छ विश्वको उदाहरणीय हो, तर सबभन्दा विश्वको खत्तम कर्मचारी तन्त्र नेपालकै हो नि?
होइन, यो अरू जनताले हामीलाई त्यसरी चाहिँ के अरे नेगेटिभ हिसाबमा, नकारात्मक हिसाबमा किन सोचेका हुन् र अब यो सरकारले पनि चाहिँ दोषहरू दिने गरेको कारण त्यस्तो हुनसक्छ। हामी चाहिँ सधैँ जनताप्रति जवाबदेही छौँ, हामी सधैँ जनताप्रति उत्तरदायी छौँ, हामी सधैँ एउटा जिम्मेवारपूर्ण तरिकाले निजामती सेवालाई कसरी अझ चाहिँ जनताप्रति पारदर्शी हिसाबले सेवा दिन सकिन्छ भन्ने हिसाबमा हामी केन्द्रित छौँ र त्यही दिशामा अगाडि बढिरहेछौँ।
काम त गर्नुहुन्न नि तपाईँहरू धेरै मालपोतमा गयो घुस नदी काम हुँदैन, यातायातमा गयो घुस नदी काम हुँदैन, जनता त हैरान छन्। तपाईँको टेबलमा कर्मचारी भेटिन्नन्, दलालहरूले भयो भने जहाँ पनि भेट्छन्, के हो यस्तो?
होइन, यस्तो छैन। म चाहिँ अब निजामती कर्मचारी युनियनसँग आबद्ध पनि छु र हामीले के भन्ने गरेका छौँ भनेपछि सेवाग्राहीलाई मुस्कानसहितको सेवा दिने हामीले नारा दिएका छौँ, त्यही अनुसारको व्यवहार पनि गर्छौँ। हामी सेवाग्राहीलाई चाहिँ नमस्कारसहितको सेवा दिएका छौँ, त्यही अनुसार व्यवहार गरेका छौँ। जहाँसम्म चाहिँ सेवाग्राहीहरूलाई चाहिँ दुःख दिने भन्ने कुरा छ, त्यो आम जनताहरूले पनि के कुरा बुझिदिनु पर्यो भने कार्यालयमा जानुभन्दा पहिले आवश्यक डकुमेन्ट्सहरू के के हो त्यो लिएर जाने र अनावश्यक हिसाबमा कसैले त्यस्तो दलाली गरेर पैसा लिन खोजिरहेछ भने त्यसलाई निरुत्साहित गर्नको लागि सम्बन्धित निकायमा चाहिँ पहल गर्ने, त्यहाँको कार्यालय प्रमुखलाई पहल गर्ने र हामी ट्रेड युनियन पनि त्यहीँ कार्यरत छौँ, हामीसँग पनि अनुरोध गर्ने र हामीले त्यो विषयमा समाधान गरेर जनतालाई एउटा चाहिँ सेवा निर्विघ्न रूपमा दिनको लागि, जनतालाई सेवा पारदर्शी रूपमा दिनको लागि हामीले त्यसमा चाहिँ एउटा प्रतिबद्धता पनि जाहेर गर्छौँ।
प्रतिबद्धता छ, नारा छ, सबै कुरा छ, व्यवहार मात्रै छैन।
होइन, व्यवहारमा पनि छ। यो व्यवहारमा के छ भनेपछि हामीले सबै ठाउँमा यस्तो छ, हेर्नुहोस्। अब के छ भन्नुहुन्छ भनेपछि गलत काम गर्ने उद्देश्यले कसैले केही कुरा लिएर गएर काम भएन भने त्यसको दुष्प्रचार गरिदिएर कर्मचारीहरूलाई हतोत्साहित गर्ने गरे पनि देखिएको छ। अहिले के छ भन्नुहुन्छ भनेपछि कर्मचारी
होइन, सबैले भन्छन् नेता निस्क्यो कर्मचारी तन्त्रको विरोध गर्छन्, उच्च प्रशासक मुख्य सचिव निस्क्यो कर्मचारी प्रशासनलाई दोष दिन्छन्। त्यो त तपाईँहरूले जति नै ढाकछोप गरे पनि वाङ्गै देखिया छैन।
होइन, यो त के छ भन्नुहुन्छ भने नेता र उच्च प्रशासकहरूले नै बिगारेको हो यो चाहिँ।
अब नेताहरूले कर्मचारीलाई आफ्नो अनुकूल रूपले प्रयोग गर्न खोज्दाखेरि यो आएको समस्या हो। हामीले त्यही भएर यो चाहिँ के अरे कर्मचारी सेवालाई, यो निजामती कर्मचारी सेवालाई राजनीतिबाट पूर्ण रूपमा मुक्त राख्ने र जनताप्रति जवाबदेही भएर चाहिँ काम गर्ने भनेर नै हामी अगाडि बढिरहेछौँ। र यो आधिकारिक युनियनको निर्वाचन पनि त्यही हिसाबमा हामी लागेको हो। यो अधिकार हामीलाई चाहिँ संविधानमा व्यवस्था भएको, ऐनमा व्यवस्था भएको, नियममा व्यवस्था भएको, तर चाहिँ संस्थागत हिसाबमा यसको चाहिँ अहिलेसम्म चाहिँ हामीलाई चाहिँ संस्थागत नभइसकेको हुनाले त्यसलाई चाहिँ हामी गरौँ, एउटा निर्वाचनको पद्धतिबाट यसलाई संस्थागत गरौँ भनेर हामी लागेको हो र हामी सम्पूर्ण रूपमा जनताप्रति उत्तरदायी र जवाबदेही छौँ।
दर्शकवृन्द, यसरी सिंहदरबार परिसरमा पनि कर्मचारीहरूले लाइन बसेर मतदान गरिरहेका छन् र उनीहरूले खासमा के का लागि मतदान गरिरहेका छन्, हामी केहीको धारणा लिन्छौँ। तपाईँलाई स्वागत छ।
उहाँलाई सोध्नु होला।
तपाईँ लाइन बसिरहनु भएको छ एउटा कर्मचारी भोट हाल्नको लागि, कस्तो लागिरहेछ अहिले तपाईँलाई?
अहिले हर्ष नै लागिरहेछ आफ्नो अधिकार प्रयोग गर्न पाएकोमा। अब यसमा कतिवटा सायद चाहिँ 6-7 वटा सङ्गठनले भाग लिएको होला, त्यसमध्ये जसले कर्मचारी हक हितको लागि काम गर्छ उसैले हामीले भोट दिने पक्षमा छौँ।
तपाईँ अब निर्वाचनको अथवा मतपत्रको अगाडि हुनुहुन्छ, तपाईँको दिमागमा चाहिँ के आइरहेछ त्यति बेला? कस्तो कर्मचारी सङ्गठनको अथवा कस्तो व्यक्तिको परिकल्पना आइरहेछ?
हामीले व्यक्तिभन्दा सङ्घ वा सङ्गठनलाई हामी हेर्छौँ। व्यक्तिभन्दा चाहिँ सङ्घ जसले कर्मचारीको लागि हक हितको लागि चाहिँ नि राम्रो काम गर्छ, राम्रो काम गर्नेवाला छ, उसलाई चाहिँ हामी दिनेछौँ।
नराम्रो काम गर्छु भनेर त कसैले भनेको छ र तपाईँलाई?
तैपनि त्यसमध्ये एक र दुई भन्ने हुन्छ नि, त्यसमा हामी एकलाई दिन्छौँ।
एकलाई दिनुहुन्छ।
हजुर।
तपाईँले जसलाई दिनुहोस् त्यो तपाईँको अधिकारको कुरा हो, तर यो जुन प्रवृत्ति छ यसरी ट्रेड युनियन अधिकारको नाममा आज सार्वजनिक बिदा गरेर सरकारले तपाईँहरूलाई भोट हाल्नका लागि अधिकार दिएको छ, यसले राजनीतिकरण बढाउँछ कि घटाउँछ?
वास्तवमा अलिअलि सायद चाहिँ बढाउन सक्छ,
अझै बढाउँछ,
अलि बढाउन सक्छ।
यो हिसाबले त यो राम्रो होइन नि त, राजनीतिकरण बढायो भने त होइन।
अब व्यवस्था यस्तै गरिएको छ भने त्यसलाई हामी राम्रो नराम्रो के भन्नु होला।
अर्को एकजना सहभागीलाई सोध्छौँ। स्वागत छ तपाईँलाई।
हजुर।
अब तपाईँ भोट हाल्न जाँदै हुनुहुन्छ, कस्तो सङ्गठनको परिकल्पना, कस्तो ट्रेड युनियनको परिकल्पना छ तपाईँको दिमागमा?
अब यो कस्तो सङ्गठन कस्तो ट्रेड युनियन भन्दा पनि एउटा यस्तो सङ्गठन हुनु पर्यो जसले सम्पूर्ण कर्मचारीको हक हितको लागि काम गर्नु पर्यो। त्यस्तो सङ्गठन चाहिँ हामीलाई आवश्यक छ।
जस्तो आधिकारिक ट्रेड युनियन र अहिले भइरहेका ट्रेड युनियनहरू बिच के फरक हुन्छ तपाईँको विचारमा?
अब यो आधिकारिक ट्रेड अहिले भएको ट्रेड युनियन हुँदाखेरि सबैले आफ्नो आफ्नो डम्फु बजाउने भयो होइन। अब आधिकारिक भएपछि समग्र रूपमा त्यसले देशको लागि केही गर्छ भन्ने हुन्छ।
कर्मचारीमा जसरी तपाईँहरूलाई ट्रेड युनियन अधिकार 47 साल यता दिइएको छ, त्यसको सदुपयोगभन्दा बढी दुरुपयोग भयो भनिन्छ नि।
अब यो आफ्नो आफ्नो सोचाइमा भर पर्छ। कसैले सदुपयोग गरेको छ, कसैले राम्रो मान्छे र नराम्रो मान्छे भन्ने जहाँ पनि हुन्छ। राम्रोले राम्रै काम गर्छ, नराम्रोले नराम्रै काम गर्छ होइन। जसले जितेको छ अथवा जसले काम गर्छ त्यो मान्छे राम्रै हुनुपर्छ, राम्रै हामीले सोचेको चाहिँ राम्रै होस् भन्ने सोचेको हुन्छ, तर त्यो राम्रै हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। राम्रोसँग नराम्रो पनि भइरहेको हुन्छ। कसै कसै जसको कोही अब समाज हामीले आदर्श समाजको कल्पना गर्छौँ तर त्यहाँ क्रिमिनल्सहरू पनि हुन्छ नि, त्यो भने जस्तै यसमा पनि अब त्यस्ता पक्षहरू यसमा होला, हुनसक्छ।
यो त धेरै शुद्धिकरण भएको सङ्गठन, जसरी निजामती कर्मचारीमा आउँदा तपाईँले जति स्टेपहरू पार गर्नुभएको छ, जतिवटा जाँच दिनुभएको छ होइन, त्यो अनुसार त यो सबभन्दा बढी व्यवस्थित, सबभन्दा बढी राजनीतिकरण नहुने संस्था हुनुपर्थ्यो होइन?
नहुने संस्था हुनुपर्ने हो। अब यो हाम्रो यो के भयो भन्दाखेरि पहिला राजनीतिक पार्टीहरूले आन्दोलन गर्ने बेलामा 46 साल आन्दोलन गर्ने बेलामा कर्मचारीलाई गुहार्यो। अब अहिले आएर कर्मचारी सङ्गठित भयो, अनि अब फेरि अब सङ्गठित भइसकेपछि अब मतलब त्यसको अलि टाउको दुखाइ भएर आयो, कुरो त्यही हो।
म अर्का एकजना सहभागीलाई सोध्छु। स्वागत छ।
धन्यवाद।
अब भोट हाल्न जाँदै हुनुहुन्छ आफ्नो अधिकारका लागि, कस्तो सङ्गठनको परिकल्पना तपाईँ चाहनुहुन्छ, कस्तो सङ्गठनलाई तपाईँ निर्वाचित गराउन चाहनुहुन्छ?
अब जुन जुन सङ्गठनले चाहिँ अब कर्मचारीको हक हितको लागि काम गर्छ त्यस्तो सङ्गठनलाई हामी रोज्छौँ।
उनीहरूले तपाईँको वास्तविक रूपमा प्रतिनिधित्व गर्छन्?
अब यसमा चाहिँ के छ भन्दाखेरि अब एक किसिमले प्रतिनिधित्व अब हामी कर्मचारीहरू सबैजनाले भोट हालेर चुनेको उसले चाहिँ अब प्रतिनिधित्व गर्छन् भन्ने नै ठान्नुपर्दछ।
सबभन्दा बढी निष्पक्ष हुनुपर्ने संस्था कोही कङ्ग्रेसको छातामुनि, कोही एमालेको छातामुनि, कोही एकीकृत माओवादी केन्द्रको छातामुनि र कोही मधेसी विभिन्न दलहरूको छातामुनि उडेर अहिले जसरी चुनाव भइरहेछ, यस्तो चुनावले त झन् बढी विभाजित मानसिकता उत्पन्न गर्दैन र?
अब यो चाहिँ 47 सालदेखिको तपाईँले हेर्नुहुन्छ भने कुनै पनि नेपाली चाहिँ एउटा एउटा सङ्गठनभित्र नपसेको कुनै पनि नेपाली देख्न तपाईँले सक्नुहुन्न। त्यसै गरी यसलाई पनि त्यही रूपमा बुझ्नुपर्छ भन्ने ठानेको छौँ हामीले।
तपाईँ पनि त्यही परम्परागत रूपमा तपाईँको धारणा जे थियो नेपाली कङ्ग्रेस एमाले त्यस्तै पार्टीगत रूपमा छान्नुहुन्छ यसको मतलब?
अब यस चाहिँ अब त्यो सङ्गठन व्यक्तिको चुनाव छैन यसमा, अब त्यही सङ्गठनहरूकै चुनाव भएको कारणले अब सङ्गठनलाई नै भोट हाल्नुपर्ने हुन्छ। अब आफू जहाँ आबद्ध छ, अब सुरुदेखि जहाँ आबद्ध भइरहेको छ त्यसैलाई चाहिँ अब छान्नुपर्ने बाध्यता छ, अर्को विकल्पै छैन।
बाध्यता छ, बाध्यता छ। तपाईँ कुन कुन कुनमा आबद्ध हुनुहुन्छ अलिकति भन्नु।
अब यो चाहिँ अब चाहिँ भोट हाल्दै गर्दाखेरि यसमा आचार संहिताको चाहिँ पालना गर्नुपर्ने भएको कारणले यसमा चाहिँ यहाँ चाहिँ भन्न मिलेन होइन। अब यहाँ चाहिँ कुनै पनि कर्मचारीहरू चाहिँ एउटा न एउटासित चाहिँ आबद्ध नै छन् र आबद्ध हुन्छ, हुन पनि पर्छ,
नभइकन माथि पुग्न सकिन्न, तपाईँले भएका ठाउँमा सरुवा पाउनुहुन्न।
नभइकन अब त्यो पनि छ, त्यस्तो पनि छैन, त्यो एकाधमा लाग्ला होइन, नत्र सबैलाई त्यो कुरो पनि छैन।
अर्को एकजना सहभागी हुनुहुन्छ, मतदान गर्न जाँदै हुनुहुन्छ, कस्तो परिकल्पना छ तपाईँको दिमागभित्र, कस्तो ट्रेड युनियन बनोस् भन्ने छ? अब
अब यो ट्रेड युनियनले चाहिँ अब आगामी दिनहरूमा जुन चाहिँ अब कर्मचारीहरूको पेसागत हकहितको लागि सरसुविधाको लागि चाहिँ एक किसिमले आवाज उठाओस् र देशको प्रशासन लगायत राष्ट्र विकासको लागि पनि केही योगदान गर्न सक्ने सङ्गठनहरू अघि जाउन् भन्ने।
हरेक प्रधानमन्त्रीहरू जो जान्छन्, जो जाने बेलामा राजीनामा गर्ने बेला हुन्छ अनि सिंहदरबारबाट निस्कने बेला भन्छन् मैले त कर्मचारीको सहयोगै पाइनँ। यसपटक प्रधानमन्त्रीले 25% तलब पनि बढाइदिनु भयो बजेट मार्फत, र कर्मचारीप्रति किन यति धेरै राजनीतिक पूर्वाग्रही हुन्छ अथवा राजनीतिक रूपले सोचेको काम कर्मचारीले गर्दैन?
सर्वप्रथम त कर्मचारीको तलब बढ्न हामीलाई एकदम खुसीको कुरा हो, किनभने देशको मूल्य परिस्थिति अनुसार। तर के छ भने अब त्यो राजनीतिकरण चाहिँ विभिन्न सङ्गठनहरू खुलेको कारणले भएको, त्यसलाई चाहिँ एउटै सङ्गठन भयो भने त्यसमा चाहिँ कम राजनीतिकरण हुन्छ भन्ने मलाई लाग्यो।
अब त झन् बढी एक थरी आधिकारिक विजेता भयो, अर्को थरी जति सङ्गठनहरू छ त्यो पनि खारेज नहुने भयो, यो हिसाबले त राजनीतिकरण अझ बढ्छ नि होइन?
मलाई चाहिँ विभिन्न सङ्गठनहरूको उसमा भन्दा एउटै सङ्गठनमा भयो भने चाहिँ कम राजनीति हुन्छ जस्तो लाग्छ।
तपाईँको विचारमा अब चाहिँ ती अरू सङ्गठनहरू जो जो छन्, काङ्ग्रेस, एमाले, माओवादी जति निकट छन् तिनीहरू खारेज हुनु पर्यो?
खारेजै त भन्ने के हुन्छ, आस्था हुन सक्ला होइन, तर के हो भने एउटै सङ्गठनमा बसेर चाहिँ आफ्नो समस्याहरू राख्ने, समाधानको उपायहरू अपनाउने कुराहरू भयो भने चाहिँ त्यो राम्रो होला जस्तो लाग्छ मलाई।
म अलिकति तपाईँलाई सोध्छु, तपाईँ महिला सहभागी हुनुहुन्छ, भोट हाल्न जाँदै हुनुहुन्छ, कति उत्साहित हुनुहुन्छ?
म उत्साहित छु। धेरै वर्ष पछाडिको यो एउटा प्रयास हो होइन। अहिले हामी यो क्षणमा आइपुगेको छौँ, हामीलाई खुसी लागेको छ।
अब तपाईँ आफ्नो विचारको आधारमा हाल्नुहुन्छ कि सङ्गठनमा आबद्धताको आधारमा भोट हाल्नुहुन्छ?
एउटा विचार त आफ्नो ठाउँमा छँदैछ होइन, एउटा त्यसमा पनि हामीले अब विगतमा उनीहरू के अरे सङ्घ सङ्गठनले गरेको एउटा उसलाई पनि त्यसमा मध्यनजर राख्दै आगामी दिनहरूमा पनि त्यसले अझ सुधार गरोस् भन्ने पक्षमा नै हामी भएको हुनाले त्यही अनुसार हामी भोट हाल्न आएको।
तपाईँले भोट हाल्दै हुनुहुन्छ, तर जस्तो तपाईँले परिकल्पना गर्नुभएको छ, तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई सरुवा बढुवा गर्न जुन सङ्गठनले सहयोग गरिरहेछ अथवा सहयोग गरिरहन्थ्यो त्यसलाई नै हाल्नुहुन्छ?
होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। एउटा कर्मचारी भइसकेपछि सरुवा बढुवा होइन, एउटा त्यो आफ्नो एउटा के अरे उ त छँदैछ। त्यसमा पनि एउटा त्यो मात्रै नभएर समग्र देशको लागि पनि एउटा निकास दिने खालको एउटा उसलाई नै हामी त्यसमा पनि हामी हाम्रो प्राथमिकता रहनेछ।
यसले तपाईँहरूको राजनीतिकरण कर्मचारीभित्र जति छ भनिन्थ्यो र आलोचना विभिन्न मुख्य सचिव भएका व्यक्तिहरू जब प्रशासनबाट रिटायर हुन्छन् अथवा यहाँबाट निस्किन्छन् तब आलोचना गर्छन् र सबभन्दा बढी कर्मचारी तन्त्रले काम गर्न सकेन भनिन्छ। प्रधानमन्त्रीहरू जब राजीनामा दिन्छन् कर्मचारी तन्त्रको असहयोग भनिन्छ। साँच्चै कर्मचारीहरू असहयोगी छन् यो देशका?
होइन, त्यो त एउटा हाम्रो एउटा राजनीतिमा एउटा हाम्रो देशको एउटा संस्कार चाहिँ अलिकति खराबै हो भन्नुपर्छ होइन। अब त्यो सरकारमा भइन्जेल चाहिँ त्यसको त्यो वास्ता नगर्ने, वास्तै गर्नु भएन भन्नु त मिल्दैन, तर जति त्यहाँ त्यो ठाउँमा पुग्नु, त्यो गर्नुपर्ने ठाउँमा पुग्दा चाहिँ त्यो अलिकति अब के को दबाबले हो अथवा त्यो कसरी हो त्यो हुन्छ। तर बाहिर जब आइसकेपछि चाहिँ सडकमा आइसकेपछि त्यसको घोर विरोध गर्ने, अब यस्तो भएन उस्तो भएन भन्ने त्यो त हाम्रो एउटा परम्परा नै छ, तर त्यो राम्रो होइन, अन्त्य गर्नुपर्छ अवश्य।
यस्ता प्रवृत्तिलाई अन्त्य गर्नु।
के आधारमा भोट हाल्नुभयो तपाईँले?
खास गरी अब अहिलेको सन्दर्भमा भन्ने हो भने ट्रेड युनियनप्रति जुन चारैतिरबाट आक्रमण भइरहेको अवस्था थियो र ट्रेड युनियनलाई नै खारेजी गर्ने अवस्थामा पनि पुगिसकेको अवस्थाले त्यसलाई व्यवस्थित बनाउनलाई मात्रै भए पनि हामीले चाहिँ भोट हालेको यसमा आधार यही बनाइएको अहिले पहिलो चरण।
कोही कङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही मधेसी दलहरूको छाता मुनि बस्ने, राजनीति गर्ने अनि तपाईँलाई ट्रेड युनियन अधिकार दिने र जनताप्रति चाहिँ तपाईँहरू उत्तरदायी हुनु नपर्ने?
खास गरी यसलाई कसरी बुझ्नुहोस् भने अहिलेको समयमा, अहिलेको यो युगमा राजनीतिभन्दा भिन्न चाहिँ कुनै व्यक्ति कुनै मनुष्य रहन सक्दैन। तर हामीहरूले झन्डै बोकेर आफ्नो राजनीति चाहिँ यो निजामती क्षेत्रमा हामीले पनि गरेका छैनौँ। विचार आस्था एक ठाउँमा हुनुपर्छ, त्यो सबैको हुन्छ पनि, त्यो कसैले रोक्न पनि सक्दैन। र त्यो विचार र उसलाई हामीले चाहिँ सेवाग्राहीलाई सेवा दिने हिसाबमा चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले चाहिँ लिएका छैनौँ।
प्रश्न यही छ नि त, तपाईँहरूलाई जो पनि प्रधानमन्त्रीहरू सिंहदरबारबाट जब निस्किनुहुन्छ कर्मचारी प्रशासनले काम गर्न दिएन, काम गर्न सकेनौँ, कर्मचारी प्रशासनको असहयोग रह्यो भनेर टिप्पणी हुन्छ, किन यस्तो?
यो गलत कुरा हो। जुनसुकै राजनीतिक पार्टीको सरकार हुँदा पनि उहाँहरूले एउटा सुरुवातै के गर्नुहुन्छ भने आफ्ना अनुकूलका मान्छेलाई, आफ्ना अनुकूलको मान्छेलाई आफ्ना ठाउँमाहरू भर्ना र नियुक्ति गर्ने चाहिँ एउटा सिस्टम नै उहाँहरूले बनाउनुहुन्छ र सिस्टम नै उहाँहरूले माथिबाट खराब गर्नुहुन्छ भने ती सम्पूर्ण कुराको दोष निजामती कर्मचारीमा दिन्छ भने त्यो निजामती कर्मचारीप्रतिको एउटा अन्याय पनि हो।
मुहान धमिलो छ यसको मतलब, राजनीतिको मुहान
पुरै त्यसरी नभनौँ, त्यो पनि त्यसलाई पनि सिस्टममा एउटा ल्याउनुपर्छ हामीले। त्यो सिस्टममा ल्याउनलाई पनि यो आधिकारिक ट्रेड युनियनको चुनावले त्यसलाई व्यवस्थित गर्छ।
सरुवा बढुवा गर्ने तपाईँहरूले लामो समयदेखि केही 5 जना त कर्मचारीलाई पुरै रूपमा खटाउने आधिकारिक रूपमा काम गर्नका लागि यस्तो प्रवृत्तिले महल ठड्याउने तपाईँहरूको सङ्घ सङ्गठनको यस्तो प्रवृत्तिले कर्मचारीले जति सेवा दिइरहेछन् त्यो निष्पक्ष छ?
यसमा पनि म तपाईँलाई एउटा के कुरो क्लियर गर्न चाहन्छु भने कर्मचारी युनियन सङ्घले जुन 5 जना कर्मचारी चाहिँ सामान्य प्रशासनमा हाजिरी नगराइकन राख्ने जुन चलन थियो, कर्मचारी युनियन सङ्घ त्यसमा संलग्न छैन। यो कुरो तपाईँलाई म प्रश्न गर्न चाहन्छु। अब अरू ट्रेड युनियनको साथीहरू के छ म त्यो भन्न सक्दिनँ, तर हामी हजुर सुविधा उहाँहरूले दिनुभएको छ होला, हामी त सुविधालाई हामी लिन्नौँ भन्यौँ नि त, हाम्रो आफ्नो कुरा गर्ने हो हामीले, त्यो कुरो ठिक होइन भनेर हामीले त्यो सुविधै हामीले लिनौँ।
दिएको त छ नि त सुविधा, त सुविधा त दिएको त छ नि।
हाम्रो कुनै पनि साथी गएर त्यहाँ चाहिँ बसेर ती कामहरू गरेका छैनन्।
अब यो ट्रेड युनियनको निर्वाचनले तपाईँले हिजोसम्म दिने सेवा र भोलिदेखि दिने सेवामा के फरक ल्याउँछ?
एकदमै फरक हुन्छ, अब व्यवस्थित हुन्छ। यही हो हामीले अब यो व्यवस्थित गर्नलाई पनि जुन हामी निजामती कर्मचारीप्रति एउटा चाहिँ जनताको जुन एउटा नेगेटिभ हिसाब थियो कि कर्मचारी भनेको एउटा करप्टेड हुन्, घुसखोरी हुन्, यी फटाउन् जुन एउटा चाहिँ थियो, यो आधिकारिक ट्रेड युनियनको चुनावले चाहिँ त्यसलाई एउटा व्यवस्थित गरेर सिस्टम बनाएर अगाडि बढ्ने हुनाले पनि यी कुराहरूमा चाहिँ क्रमशः न्यूनीकरण हुँदै जान्छ।
अझ भन्सारको कर्मचारी अथवा अर्थ मन्त्रालय बसेको कर्मचारीलाई औँला बढी उठ्छ नि।
अब त्यो सुन्नुहोस्, हरेक कुराको एउटा प्रक्रिया छ, कानुन छ, विधि छ, विधान छ, होइन? ती कुराहरू अनुसार अगाडि बढेर प्रमाणसहित कुरा गर्दाखेरि ती कुराहरूलाई चाहिँ लजिक एउटा त्यो आधार पनि हुन्छ। होइन, भन्सारमा बस्ने कर्मचारी भनेको चाहिँ तपाईँ कुनै चाहिँ पृथ्वी लोकबाट अथवा आकाशबाट आएका मान्छे होइनन्, यही लोकसेवाबाट आएका मान्छे हुन्, निजामती कर्मचारी हुन्। उहाँहरू चाहिँ 24 घन्टा यो चाहिँ के अरे संस्थामा राखेर काम गरिरहनु भएको छ। उहाँहरूले पनि आफ्नो चाहिँ त्यसरी योगदान दिनुभएको छ। त्यसरी चार्ज लाउनु भनेको पनि त्यति राम्रो कुरो यसलाई मान्न सकिँदैन।
तपाईँहरूमाथि जति पनि चार्जहरू लागिरहेछ अथवा लाग्ने गरेको थियो त्यसलाई यो आधिकारिक ट्रेड युनियनले चुनावले मेट्न सक्ला?
एकदम यसलाई अब क्रमशः यसलाई व्यवस्थित गर्दै जान्छ। म सुरुमै सधैँ सबै कुरा 100% हुन्छ भन्न चाहन्न, तर केही कुराहरू यसलाई चाहिँ सुधार गर्दै जान्छ।
देशव्यापी हेर्दाखेरि तपाईँ जति पनि ठाउँमा जानुभयो कस्तो पाउनु भएको छ?
अहिलेसम्म यो निर्वाचनमा नेपाल निजामती कर्मचारी सङ्गठनको सबैभन्दा आकर्षक र उत्प्रेरित मनोबलका साथ साथीहरू चाहिँ मतदानमा भाग लिन आइरहनु भएको छ।
अब यसले झन् बढी राजनीतिकरण बढाउँछ कि कर्मचारी तन्त्रमा घटाउँछ?
मेरो विश्लेषण चाहिँ अलिक फरक छ। निजामती प्रशासनमा धेरै खालका ट्रेड युनियनहरू भए र पार्टी पछिको ट्रेड युनियन भयो भन्ने जुन चिन्ता थियो त्यसको अन्त्य यसले खोज्नुपर्छ। र निजामती प्रशासनको यो आजको हाम्रो निर्वाचन पछाडि सार्वजनिक प्रशासन को एउटा महत्त्वपूर्ण ढोका खोलिनेछ र यसले समृद्धिको प्रस्थान बिन्दुको रूपमा अब हाम्रो नेपालको सार्वजनिक प्रशासन अगाडि बढ्नेछ। सँगसँगै यो ट्रेड युनियनको मूल्य मान्यता र संस्कारलाई स्थापित गरेर लिएर जानेछ। अन्तर्राष्ट्रिय स्तरमा यो विरलै हुने घटनाहरूमध्येको यो पहिलो घटना नेपालमा हुन गइरहेको छ। त्यसैले अहिलेसम्म हामीले नेपालको निजामती प्रशासनलाई अहिले जसरी बाह्य नजरबाट हेरिराखिएको छ, यसमा सकारात्मक परिवर्तनहरूको सङ्केतहरू अब देखा पर्न थाल्नेछन्।
हामी विश्वको सबभन्दा ठुलो अभ्यास प्रजातान्त्रिक अभ्यास ट्रेड युनियनको गरिरहेछौँ, तर सबभन्दा नराम्रो प्रशासन सेवा पनि त नेपालकै छ भन्छ नि।
अलिअलि त्यस्तो खालको चाहिँ अवधारणा छ, यो नभएको होइन, म यसलाई स्वीकार गर्न चाहन्छु। तर जति सोचिएको छ त्यति पनि होइन, किनभने नेपालको निजामती प्रशासनमा काम गर्ने मान्छेहरूले नै राजनीतिलाई पनि त एउटा ट्र्याकमा ल्याए। त्यसैले ट्रेड युनियनलाई राम्रो बनाउने कुराहरूमा हाम्रो नकारात्मक धारणाहरू, दृष्टिकोणहरू अब बन्नुपर्छ भन्ने मलाई लाग्दैन। यसले एउटा सुधारको
अहिले 7वटा थिए, अब तपाईँ एउटा थपेर 8वटा हुने हो कि तपाईँको पार्टीगत एमालेसँग कोही, कोही कङ्ग्रेससँग, कोही माओवादीसँग, कोही मधेसी दलसँग गर्दाखेरि 8वटा ट्रेड युनियन हुने खतरा चाहिँ बढाएको छ भन्छ नि।
यसो हो, 7वटा थिए। हाम्रो सङ्गठनकै पहलमा निर्वाचन हुनु पूर्व नै एउटालाई एकीकरण गऱ्यौँ हामीले र धेरै ट्रेड युनियनको मान्यता भन्दा पनि र धेरै ट्रेड युनियन भयो भन्ने चिन्ता भन्दा पनि त्यो एउटै थलोबाट काम गर्ने र एउटै पोलिसीलाई निर्धारण गरेर वार्ता, संवाद र छलफल गर्ने जुन अभियानहरू सुरुवात भएको छ त्यो चाहिँ यो कार्यले अब सम्पन्न गर्नेछ। त्यसो भएको हुनाले यसको सबैभन्दा महत्त्वपूर्ण स्थिति छ र ट्रेड युनियनहरूमा जुन खालको दृष्टिकोण अहिले राजनीतिक दलहरूबाट, उच्च पदस्थ कर्मचारीहरूबाट र जनताहरूको तर्फबाट हेरिराखिएको छ, त्यसैले हामीले यो माग गरेको, हाम्रो सङ्गठनले माग गरेर यसलाई अब पुरा गर्ने स्थितिमा हामी पुग्यौँ। र अब मलाई लाग्छ नेपालको निजामती प्रशासनमा त्यो खालको राजनीतिकरण यदि बुझाइमा छ भने अब यो सकारात्मक पाटोतर्फ अगाडि बढ्छ र त्यो स्थितिबाट निजामती प्रशासन अब मुक्त हुनेछ। ट्रेड युनियनहरू ठिक ढङ्गले अब अगाडि बढ्नुपर्ने अवस्था आएको छ।
हरेक प्रधानमन्त्रीहरू सिंहदरबारबाट बाहिरिँदाखेरि कर्मचारीलाई दोष दिएर धारे हात लगाएर निस्किन्छन् र हरेक प्रधानमन्त्रीहरू असन्तुष्टि व्यक्त गर्छन् जाने बेलामा। अब पुण्य ढकालले हिजोसम्म दिने सेवा र भोलिबाट दिने सेवामा के फरक हुन्छ?
यसले अवश्य नै सेवामा फरक आउनुपर्छ, होइन भने नेपाल सरकारले यत्रो खर्च गरेको छ र यत्रो ठुलो जनशक्ति लगानी गरेको छ, त्यसले केही न केही परिवर्तन लिएर आउन पर्छ भन्ने मलाई लाग्छ। र हामीले खोजेको विषय पनि यही नै हो, किनभने हामी 47 साल वैशाख 7 गते यो सङ्गठन स्थापना भयो। यसले स्थापना गरेर आइसकेपछि त्यस पछाडि धेरै ट्रेड युनियनहरू खुले र राजनीतिक हिसाबले पनि विचारका आधारमा अगाडि बढे। यद्यपि हाम्रो निजामती कर्मचारी सङ्गठन अहिलेसम्म कुनै पनि राजनीतिक दलको भातृ सङ्गठनको रूपमा रहेको छैन, तर यसो हो, अब मान्छे जन्मिएपछि स्वाभाविक रूपमा कुनै न कुनै विचारमा आबद्धता हुन्छ।
कुनै न कुनै रूपमा जोडिनुहुन्छ।
राजनीतिक ढङ्गले पनि चुनाव त हुन्छ, त्यति बेला त मत त कसै न कसैलाई हारिन्छ र विचारविहीन मान्छे पनि हुँदैन। तर विचारलाई ल्याएर प्रशासनमा काम गर्ने मान्छेहरूले, जनताको सेवा गर्ने मान्छेहरूले र यो जनशक्तिले त्यो ढङ्गले काम गर्नु हुँदैन भन्ने मान्यता म सङ्गठनको तर्फबाट र अध्यक्षको नाताले पनि राख्न चाहन्छु। र अब यसमा सुधार हुनुपर्छ। जसरी प्रधानमन्त्रीहरूले त्यो निजामती कर्मचारीहरू चाहिँ अनेक खालका ट्रेड युनियनमा आबद्ध भए र विचारद्वारा मात्रै अगाडि बढ्छन् र कामलाई व्यवस्थित गर्दैनन् भन्ने खालको अवधारणा थियो, त्यसकै लागि हो यो सबैभन्दा महत्त्वपूर्ण र यो महान अभियानको काम सुरुवात भएको। त्यसैले हामी पनि यसमा अब अगाडि बढेर नेपालको निजामती प्रशासनलाई साँच्चै सुदृढ र व्यवस्थित मर्यादित बनाउन चाहन्छौँ र विश्वव्यापी रूपमा अब हामी यो निर्वाचन सम्पन्न भइसकेपछि जुन बन्ने कार्य समिति छ त्यसमा नेतृत्व गरेपछि नेपालको निजामती प्रशासनलाई यहाँहरूले भोलि पनि अनुभूत गर्ने गरी हामी यो कामहरूलाई चाहिँ अगाडि बढाउनेछौँ।
देशभर कसरी यो आधिकारिक ट्रेड युनियनको निर्वाचन भइसकेको छ र भइरहेको छ, खास गरी यसको मत परिणाम कहिलेसम्म आइसक्छ, यस विषयमा कुराकानी गर्नका लागि हामी निर्वाचन अधिकृत समक्ष आइपुगेका छौँ र निर्वाचन कार्यालयले के भन्छ यसबारे हामी सोध्छौँ कि कहिलेसम्म आउँछ यसको नतिजा।
यसको नतिजा चाहिँ नि अहिलेसम्मको हाम्रो आज मतदान कार्यक्रम अनुसार चाहिँ बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म रहेको छ र अहिलेसम्मको प्रारम्भिक आँकडा अनुसार लगभग 75 देखि 80% सम्म मतदान भइसकेको जानकारी हामीलाई प्राप्त हुन आएको छ र बेलुका 5 बजेपछि मतदान कार्य सम्पन्न भइसकेपछि लगत्तै निर्वाचन अधिकृतहरूले जिल्ला र आफ्नो तोकेको जिल्ला र विभागहरूमा चाहिँ मतगणनाको कार्यक्रम गर्नुहुन्छ र मतगणना गरिसकेपछि यसको मतगणना परिणाम चाहिँ हामीले भोलि बिहान करिब 12 बजीसम्ममा सबै जिल्ला र विभागबाट चाहिँ मत परिणामहरूको जानकारी हामीलाई आउँछ भन्ने अपेक्षा राखेका छौँ।
कर्मचारीहरू कति शिष्ट भएर यसपटक निर्वाचनमा सहभागी भएका छन्, समस्याहरू कस्ता कस्ता आए तपाईँहरूसँग?
कर्मचारीहरू विशेष गरी ट्रेड युनियनहरू यो निर्वाचनका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै राम्रै तरिकाले चाहिँ शिष्ट भएर हामीलाई कोअपरेसन गर्नुभयो, जुन सहयोगको कारण चाहिँ आज हामी निर्वाचन गर्न सम्पन्न गर्न चाहिँ सफल भएका छौँ। र ट्रेड युनियनहरूको केही बिचमा चाहिँ उहाँहरूको मागहरू थियो, त्यो कुरा चाहिँ नेपाल सरकारले चाहिँ सुनवाई गरेर चाहिँ उहाँहरूको मागकोमा सम्बोधन भयो। त्यसपछि निर्वाचन गर्नलाई अझ सहज भयो र आज निर्धारित कार्यक्रम अनुसार आज निर्वाचन गर्न हामी सफल भएका छौँ।
कतिपय बेला त तोडफोडकै सामना गर्नु पर्यो तपाईँहरूको कार्यालयसम्म र यस्तो अवस्थाको बीच तपाईँहरूले कति ठाउँमा आज निर्वाचन सम्पन्न गर्नुभएको छ?
बिचबिचमा केही ट्रेड युनियनहरूको चाहिँ मागहरूको सम्बन्धमा सम्बोधनमा ढिलाइ भएको कारणले चाहिँ ट्रेड युनियनहरू आक्रोशित हुनुभएको थियो। त्यो कुरा चाहिँ बेलैमा नेपाल सरकारले चाहिँ उचित समन्वय गरेर चाहिँ त्यो समस्याको चाहिँ समाधान गरिदिएकोले चाहिँ त्यति खासै हाम्रो ट्रेड युनियनहरूसँग कुनै ऊ रहेन र ट्रेड युनियनहरूसँग अहिलेसम्मको हाम्रो एकदमै समझदारीपूर्ण नै कामहरू अगाडि बढिरहेको छ। र अहिलेको हाम्रो 75 जिल्ला निर्वाचन कार्यालयहरू छन् र 42वटा विभागमा चाहिँ निर्वाचन भइरहेको छ र जम्मा 117 निकायमा चाहिँ निर्वाचन भइरहेको छन्। मतदान केन्द्रहरू चाहिँ हाम्रो 129वटा छन् र जहाँ चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन भइरहेको चाहिँ हामीलाई जानकारीहरू आइरहेको छ।
मान्छेको नाम दुई ठाउँमा छ, दोहोरिएको छ, अनि अरू कस्ता कस्ता समस्याहरू तपाईँहरूलाई सोधे यसपटक निर्वाचन अधिकृतहरूले, जिल्लामा खटिएका, केन्द्रमा खटिएकाहरूले पनि म एउटा मन्त्रालयको व्यक्तिको नाम दुईवटा मन्त्रालयमा छ, यस्तो यस्तो भइरहेको समस्याहरू पनि भेटेका थियौँ। कस्तो कस्तो समस्याहरू आए यसपटक?
जस्तो अब यो समस्या चाहिँ हजुरको के भनेदेखि मतदाता नावली सङ्कलन क्रममा र मतदाता नावली सङ्कलन भइसकेपछि चाहिँ नि कति कर्मचारीहरू काजमा चलाइयो र कति अब विशेष परिस्थितिले गर्दा सरुवा भएकाहरू पछि ढिला हुन हाजिर हुन गएको त्यस्तो अवस्थामा दोहोरो नाम परेको अवस्था छ केही ठाउँहरूमा। र त्यस्तामा पनि हामीले विनयावलीमा चाहिँ व्यवस्था गरेका छौँ, कुनै पनि कर्मचारीले एक ठाउँमा भन्दा बढी पटक मतदान गर्न पाउँदैन, गऱ्यो भने चाहिँ कारबाही हुन्छ भन्ने व्यवस्था राखेका छौँ। र कुनै कारणले अब कम्प्युटर अथवा केही उसको कारणले चाहिँ नाम दोहोरिन पर्न गएको हुनसक्छ, त्यस्ता कामहरूमा चाहिँ मतदान चाहिँ दोहोरो हुन भइरहेको चाहिँ छैन, दोहोरो चाहिँ भएको पाइँदैन।
अरू कस्तो कस्तो कुराहरू सोधे तपाईँहरूलाई, कस्तो कस्तो कन्फ्युजनहरू कर्मचारीहरूमा आयो?
जस्तो अब कतिपय कुराहरू चाहिँ नि अब निर्वाचन अधिकृतहरूले हामीलाई मतदान अधिकृतहरूले चाहिँ नि अब यो छोटो समयमा गरेको निर्वाचनमा केही कार्यविधिहरूकोमा चाहिँ नि कन्फ्युज भएर सोधिरहेका छन् र मतदाताको नावली सङ्कलन क्रममा चाहिँ नि अब केही इररहरू छन्, जस्तो अब मतदाता नावली शुद्ध हुन सकेका छैन, अनि केही कुराहरूमा कसैको नाम चाहिँ नि सङ्केत नम्बरहरू चाहिँ प्रष्ट केही छुटेका हुन सक्छन्, तिनीहरूको त्यस्ता समस्याहरू छन् र त्यस्ता समस्याहरू सामान्य समस्या भएको कारणले मतदानमा त्यस्तोले खासै अवरोध भइरहेको छैन, मतदान सुचारू रूपले भइरहेछ।
यो निर्वाचनले कर्मचारीलाई के दिन्छ जस्तो लाग्छ? तपाईँ पनि एउटा कर्मचारी नै हुनुहुन्छ, के दिन्छ?
यो कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन भएपछि विभिन्न राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको आपसी समन्वय हुन्छ। ट्रेड युनियनमा एउटा मात्र ट्रेड युनियनको प्रतिनिधित्व हुँदैन, त्यसमा समग्र यसको ट्रेड युनियनहरू जुन उम्मेदवार भएका छन् र उनीहरूले 10% मतभन्दा बढी मत ल्यायो भने उनीहरूको प्रतिनिधित्व हुन्छ र सबै ट्रेड युनियनको प्रतिनिधित्व भएर र ट्रेड युनियनहरूले नेपाल सरकारसँग गर्ने सहयोग समन्वय र मागहरूको सम्बन्धमा एकद्वारबाट चाहिँ नेपाल सरकारसँग चाहिँ नि उहाँहरूले मागहरू राख्न सक्नुहुन्छ र यसले चाहिँ नि निजामती प्रशासनमा निजामती कर्मचारीले गर्नुपर्ने काम कारबाही, सेवाग्राहीलाई दिनुपर्ने कामहरूको सम्बन्धमा अझ बढी चाहिँ प्रभावकारी हुन्छ भन्ने लाग्छ।
तपाईँ एक कर्मचारी, तपाईँ पनि भोलिबाट फेरि सेवा दिन थाल्नुपर्ने हुन्छ, तपाईँ आफ्नो विभागमा गएर कार्यालयमा गएर काम गर्नुपर्ने हुन्छ। आजसम्म दिएका सेवा र भोलिदेखि दिने सेवामा के फरक आउला?
यसबाट निश्चय पनि फरक आउँछ। तपाईँको ट्रेड युनियनको ऊ भएपछि, आधिकारिक गठन भएपछि कुनै पनि सेवाग्राहीले ट्रेड युनियन मार्फत पनि यसरी कर्मचारीहरूलाई असहयोग गरेको अथवा काहीँ काम कारवाही चाहिँ ढिलासुस्ती भएको छन् त्यहाँबाट पनि जानकारीहरू आउँछ र ट्रेड युनियनहरूले पनि त्यस्ता काम कारवाहीहरू सम्बन्धित कर्मचारीले छिटो छरितो गर्नलाई निर्देशनहरू दिन सक्छ र कर्मचारीहरूमा भएका गुनासोहरू पनि सम्बन्धित निकायमा छिटो छरितो ढङ्गले पुर्याउन सक्छ, जसले गर्दाखेरि कर्मचारीको आफ्नो गुनासो केही छ भने छिटो सम्बोधन हुन सक्छ। त्यो कारणले गर्दाखेरि प्रभावकारी हुन्छ र निजामती कर्मचारीले सेवाग्राहीलाई जुन दिने सुविधा छ त्यसमा अझ बढी प्रभावकारी आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
दर्शकवृन्द, आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भइसक्दा आम नागरिकहरूले कर्मचारी प्रशासन अझै चुस्त दुरुस्त र पारदर्शी भएको हेर्न चाहेका छन्। खास गरी ढिला सुस्ती र घुसखोरीका कारण नेपालको निजामती प्रशासन निरन्तर बदनाम हुँदै गइरहेको छ। यस्तो अवस्थामा आधिकारिक ट्रेड युनियनको निर्वाचनले साँच्चै पेसाप्रति इमान्दार भएर उनीहरूले काम गर्ने वातावरण बनाउन सकोस्, यसका लागि सम्पूर्ण निजामती कर्मचारीहरू एकजुट भएर लाग्नुपर्दछ र उनीहरूमाथि उठ्दै आएको औँला, चोर औँला अब उठाउने वातावरण दिनु हुँदैन र यसबाटै अन्त्य भएको महसुस गर्ने गरी सेवा प्रदान गर्न जरुरी छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। क्यामेरामा टिभी जर्नलिस्ट कान्छु डङ्गोललाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।